हेर्नुहोस् त, पोलो लभरको लागि पोलै पोलो। 2018को चढ्ने कि, 2017को चढ्ने कि, 2013को चढ्ने कि, अझै अर्को आउनै बाँकी छ 2021को। अब यो पोलोदेखि सुरु गर्नुपर्दा यो चाहिँ 2018को पोलो हो। यसको प्राइस 20 लाख, गाडी नेगोसिएबल प्राइसमा छ। यसमा हजुरले डबल एयरब्याग, एबिएस, टच स्क्रिन क्यामेराहरू देखि लिएर तपाईँको इलेक्ट्रिक ओआरबिएम, चारवटा पावर विन्डो सम्पूर्ण अप्सन पाउनुहुन्छ। लग्जरियस गाडी खोज्दै हुनुहुन्छ, ब्रान्डेड गाडी खोज्दै हुनुहुन्छ, सेफ्टी वाइज तपाईँको सेफ्टीलाई प्रायोरिटी दिनुहुन्छ भने, तपाईँलाई सेफ्टी गाडी चाहिन्छ भने पोलोभन्दा अरू विकल्प छैन नेपालको कन्डिसनमा। त्यही कारणले यदि पोलो नै खोज्दै हुनुहुन्छ भने हामीसँग लगभग लगभग चारवटा युनिट पोलो एभाइलेबल छ। नमस्कार, म चाहिँ नवराज आचार्य, हाम्रो अटोमोबाइल्स प्राली सात दोबाटोबाट। हाम्रो लोकेसन एन्फाको अपोजिट बिएनबी हस्पिटलको लाइनमा। यदि हजुरलाई कन्फ्युज हुन्छ भने 9851137241मा कल पनि गर्न सक्नुहुन्छ।
हजुर, यसको रेट कति भयो त सर?
यसको रेट 2018 मोडलको पोलोको रेट 20 लाख। गाडी एकचोटि चेक गर्न आउनुहोस्, हेर्नुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्। प्राइस नेगोसिएबल प्राइस हो।
हजुर, त्यस्तै अर्को पोलो भन्नुभयो भने सर, कति मोडलको सर यो?
यो चाहिँ 2017 मोडलको क्रस पोलो हो। क्रस पोलो भनिसकेपछि हजुरले यसमा 1.6 लिटरको पेट्रोल इन्जिन पाउनुहुन्छ। यो तपाईँको स्लिक सिल्भर कलरमा छ। हजुरले यसमा अप्सनको रूपमा अटो मिरर फोल्ड, रुफ रेलहरूदेखि लिएर डबल एयरब्याग, एबिएस, ब्याक सेन्सरहरू, अलोइलहरू, तपाईँको त्यस्तै गरेर क्रस पोलो भनेपछि यसमा डिफ्रेन्ट के छ भनेर सोध्दै हुन्छ भने हजुरको यो कालो बर्डर लाइनिङ भयो बडीमा, अनि त्यो माथि रुफ रेलहरू आयो, यो बम्परको सो फरक पर्छ अगाडि पछाडिको। त्यसले सँगसँगै तपाईँको यसमा अझै अर्को भन्नुपर्दा अलोइलको डिजाइन पनि फरक छ। नर्मल पोलोभन्दा यसको हाइट पनि अलिकति बेसी छ, लगभग लगभग तपाईँको 4-5 एमएम यसको हाइट पनि बेसी छ। यसमा त्यस्तै अब लग्जरीको रूपमा हेर्नुहुन्छ भने त पोलोभन्दा अरू विकल्प मैले देख्दिनँ। मेरो विचारमा चाहिँ हजुरले कुन चाहिँ गाडी रुचाउनुहुन्छ अथवा हजुरलाई कुन गाडी मनपर्छ त्यो त हजुरको कुरा भयो, हजुरले लगानी गर्ने भइसकेपछि। मेरो विचारमा सेफ्टी वाइज, कम्फर्ट वाइज, तपाईँको लग्जरी वाइज हेर्नुहुन्छ भने ह्याचब्याक सेगमेन्टमा पोलोभन्दा अरू विकल्प मैले देख्दिनँ। यो 2017को मैले भनिहालेँ हजुरलाई। यसको प्राइस चाहिँ हामीले 22.50 मात्रै कोट गरेका छौँ। यदि हजुरको डकुमेन्ट पुग्छ भने यसमा 50% फाइनेन्स पनि गर्न सकिन्छ।
हजुर, त्यस्तै अर्को पोलो फेरि हुन्छ।
यो चाहिँ तपाईँको 2013 मोडलको गाडी, अहिलेसम्म सिङ्गल ह्यान्ड छ। मान्छेले नपत्याउलान् भन्दाखेरि चाहिँ तपाईँको जम्मा 39,000 मात्रै किलोमिटर रन भएको छ यो। जम्मा 39,000 मात्रै किलोमिटर रन भएको छ यो। हजुरले एकचोटि यसलाई अब हजुरको विश्वास लाग्दिनँ भने एकचोटि भक्सवागनकै सर्भिस सेन्टर लगेर देखाउन पनि सक्नुहुन्छ। हजुरलाई किलोमिटर 100% ग्यारेन्टी पाउनुहुन्छ। अब पोलो चढ्ने भइसकेपछि 2013 मोडलको यत्तिको राम्रो कन्डिसनको पोलो, योभन्दा अरू राम्रो राम्रो कन्डिसनमा पोलो मेरो विचारमा भेट्नु होला जस्तो लाग्दिनँ मलाई। त्यही पनि हजुरले एकचोटि हेर्नै पर्ने हो। अब हजुरले पोलो नै खोज्दै हुन्छ भने एकचोटि आएर चेकजाँच गर्नै पर्ने पोलोमा यो पनि पर्छ। यो चाहिँ 2013 मोडलको 1.6 हाइलाइन हो। हजुरले यसमा फुल अप्सन फिचर्स पाउनुहुन्छ, alloy wheel, double airbag, ABS, पछाडि डिफोगर वाइपर, इलेक्ट्रिक ओआरबिएम, अटो एसीहरूदेखि लिएर स्टेरिङ म्युजिक कन्ट्रोलहरू सम्पूर्ण अप्सन पाउनुहुन्छ। गाडी मैले भनिहालेँ, जम्मा 39,000 मात्र किलोमिटर रन भएको छ। गाडी सिङ्गल ह्यान्ड गाडी हो। हजुरले गाडीमा 1 रुपियाँ खर्च गर्नुपर्ने छैन। अब हाम्रो अटोमोबाइल्स प्राली सात बाटो भनिसकेपछि हजुरले ठोकिया पल्ट्या एक्सिडेन्टमा गाडीहरूमा हजुरले 100% ग्यारेन्टी पाउनुहुन्छ। सही क्रममा यसको प्राइस कति होला, लामो कुरो मात्र लामो भयो भन्नुहुन्छ भने जम्मा 17,50,000मा हजुरले यो पोलो चढ्न सक्नुहुन्छ। ल हेरौँ त फेरि सुजुकी नै सुजुकी गाडीहरू। सुजुकी गाडी कुन चढ्ने? सेलेरियो चढ्ने, उता वागेनर चढ्ने, यता तपाईँको बलेनो चढ्ने, यता स्विफ्ट चढ्ने, कुन चढ्ने गाडी? रोजी रोजी गाडी। ल कुन गाडी सुरु गरौँ? म सेलेरियोदेखि सुरु गरौँ कि स्विफ्टदेखि सुरु गरौँ? नजिकै स्विफ्ट छ, स्विफ्टदेखि सुरु गरौँ नि त। यो 2018 मोडलको स्विफ्ट भिएक्सआई गाडी, सिङ्गल ह्यान्ड, जम्मा गुडेको 62,000, कलर ओरिजिनल कलर। तपाईँको सुजुकी स्विफ्ट 2018को भिएक्सआई भयो भने double airbag, ABS, steering music control, electric ORVM, चारवटै power window, power steering, AC heater सबै पाइने। गाडीमा खर्च गर्नुपर्ने केही पनि छैन, एकदमै सोरुम प्राइसमा छ। सोरुम पिस छ गाडी, सोरुम प्राइस नभनौँ, सोरुम पिसमा छ गाडी। यसको प्राइस 22,50,000, त्यो पनि नेगोसिएबल प्राइस। गाडी हेर्न कहाँ आउने? हाम्रो अटोमोबाइल्स प्राली सात बाटो।
अप्सन के भन्नुभयो सर?
यो भिएक्सआई अप्सन हो। अब भिएक्सआई भयो भने हजुरले डबल एयरब्याग, एबिएसहरू, सेफ्टीको लागि सम्पूर्ण अप्सन पाउनुहुन्छ।
हजुर, त्यस्तै अर्को देख्न सक्छौँ, कुन हो सर यो?
यो फेरि सेलेरियो।
सेलेरियो।
तपाईँको यो चाहिँ 2018 मोडलकै सेलेरियो, सेलेरियो एक्स जेडएक्सआईमा हो, अप्सनलमा हो यो चाहिँ। अब हजुरले एक्स जेडएक्सआई भनिसकेपछि माथि रुफरेलहरूदेखि लिएर स्टेरिङ म्युजिक कन्ट्रोलहरू, डबल एयरब्याग, एबिएस, पछाडि डिफोगर वाइपर, अगाडिको बम्परको सोहरू फरक पर्ने भयो, हजुरलाई बर्डर लाइनिङहरू आउने भयो। अनि गाडीको लुक्सै इन्हान्स छ। हेर्दाखेरि त्यो ह्याचब्याकदेखि तपाईँको एकदम प्रिमियम अप्सनको गाडी यो चाहिँ। हजुरले यसमा मैले भनिहालेँ, सेफ्टीको लागि डबल एयरब्याग, एबिएस, अन्य फिचर्समा हजुरले स्टेरिङ म्युजिक कन्ट्रोलहरू, पछाडि डिफोगर वाइपर, सेन्सर, चारवटै पावर विन्डो, इलेक्ट्रिक ओआरबिएमहरू सम्पूर्ण अप्सन पाउनुहुन्छ। यसको प्राइस हामीले राखेको जम्मा 20.50। त्यसमा पनि हजुरले गाडी आएर चेक जाँच गर्नुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्।
कहीँ फिजिकल देखाउनु पर्छ भने देखाउनुहोस्, त्यो सुविधाहरू हजुरले पाउनुहुन्छ। त्यति गरिसकेपछि हजुरले गाडी चित्त बुझ्यो भने प्राइस तलमाथि भइ नै हाल्छ।
हजुर सर, त्यस्तै गरी फेरि अर्को देख्न सक्छौँ है हामीले।
यो चाहिँ बलेनो। अब तपाईँको क्रस ओभरमा एकदम लग्जरियस गाडी सस्तो बजेटमा खोज्छु चढ्ने हो भन्नुहुन्छ भने हजुरलाई यो बलेनोभन्दा अरू विकल्प मैले देख्दिनँ। यो त तपाईँको जेटा भेरिएन्टमा हो। हजुरले यसमा पुस बटनदेखि लिएर double airbag, ABS, auto mirror fold, alloy wheel, पछाडि डिफोगर वाइफरदेखि लिएर सम्पूर्ण अप्सन पाउँछ। जस फुल लोडेड गाडी हो, क्रस ओभरमा सबभन्दा अप्सन बेसी भएको गाडी हो यो चाहिँ। यसको प्राइस चाहिँ हामीले 20.75 मात्रै कोड गरेका छौँ। त्यसमा पनि हजुरले नेगोसिएबल प्राइस त पाइ नै हाल्नुहुन्छ।
के सर यसमा पनि यसमा पनि यसमा पनि फाइनेन्सको व्यवस्था छ कि छैन सर?
अब यो तपाईँको 2016 मोडलभन्दा माथि गाडी भयो सबै तिनटै गाडी। त्यसले गर्दा तपाईँको डकुमेन्ट पुग्छ भने भ्यालुएसनको 50% मजाले फाइनेन्स गर्न सकिन्छ। हजुरले चलिरहेको गाडीसँग एक्सचेन्ज पनि गर्न सकिन्छ।
अर्को पनि छ भन्नुभयो होइन सुजुकी?
छ, हामीसँग अर्को पनि छ। अब तपाईँको हुन्छ नि जसको हाइट अलिकति अग्लो छ, अब सानो सानो गाडीहरू भयो भने स्टेरिङमा खुट्टा ठोकिने, तपाईँको त्यो बसाइ नै नमिल्ने हुन्छ भने अब हाइट अलिकति बेसी हाइट भएको मान्छेहरूलाई यो बलेनो होइन, यो वागेनार हो। यो WagonR one of the best option हुन जान्छ। अब तपाईँको इन्ट्री लेभल गर्दै हुनुहुन्छ, हात बसाउनु पर्ने हो भने पनि एकदम पर्फेक्ट भयो। 1000 सिसीको पेट्रोल इन्जिन, माइलेज राम्रो दिने अप्सनको रूपमा हजुरले यसमा चारवटा पावर विन्डो, पावर स्टियरिङ, पछाडि डिफोगर वाइफर, इलेक्ट्रिक आरभिएम सम्पूर्ण अप्सन पाइने सस्तोमा राम्रो गाडी। 2015को वागेनार भिएक्सआई जम्मा हजुरको लागि प्राइस 14,50,000। त्यसमा पनि नेगोसिएबल प्राइस मैले भनिराख्नु पर्दैन होला अब चाहिँ।
सर त्यसै गरी फेरि सुजुकी देख्न सक्छौँ हामीले।
यो कुना लुकेर बसेको छ, फेरि गाडी सबैभन्दा राम्रो गाडी यही छ। 2018को स्विफ्ट डिजायर भिएक्सआई जम्मा अहिलेसम्म 15,000 मात्रै किलोमिटर रन भएको। मान्छेले पत्तो नलाउला फेरि भन्दाखेरि यसले गफ लाग्यो भन्लान्, आएर एकचोटि हेर्नुहोस्, तपाईँको आँखाले हेरेपछि तपाईँलाई विश्वास पक्कै पनि लाग्नेछ। जम्मा 15,000 मात्रै किलोमिटर रन भएको छ यो डिजायर हो यो चाहिँ। यसमा हजुर सेफ्टीको लागि डबल एयरब्याग, एबिएस, अन्य फिचरमा हजुरले स्टियरिङ, म्युजिक कन्ट्रोल, चारवटै पावर विन्डो, इलेक्ट्रिक आरभिएम सम्पूर्ण अप्सन पाउनुहुन्छ। गाडी एकदमै सोरुम पिसमा छ, कतै केही माइनर मेजर एक्सिडेन्टहरू केही पनि छैन। तपाईँको मेजर स्क्र्याचहरू पनि यसमा केही पनि छैन। गाडी एकदमै शानदार कन्डिसनमा छ। यसको प्राइस चाहिँ हामीले 22,90,000 मात्रै कोड गरेका छौँ।
सर त्यसै गरी हामीसँग छानी छानी सुजुकीको नै रहेछ है सर हामीसँग धेरै।
त्यस्तै क्रममा यो पनि 2018कै डिजायर भिएक्सआई हो। अप्सन त्यही नै हुन जान्छ, अघि हेरेको व्हाइट कलर र यसमा अप्सन त्यही नै सेम हो, कलर डिफ्रेन्ट भयो। हजुरले कलर डिफ्रेन्ट चोइस गर्नुहुन्छ भने हामीसँग व्हाइट र ग्रे कलरमा एभाइलेबल छ। प्राइस यसको चाहिँ तपाईँको 22,50,000 हो। यो त्योभन्दा अलिक सस्तो छ, किनकि यो अलिक त्योभन्दा अलिकति बेसी गुडी आउँदा तपाईँलाई यो लगभग लगभग 40-50 हजार सस्तोमा आउँछ यो चाहिँ। अप्सन मैले अब त्यसमा पाएको भनिसकेपछि हजुर double airbag, ABS, steering music control, चारवटा power window, power steering, AC heater, electric ORVM पाइ नै हाल्नुहुन्छ। गाडी यो चाहिँ तपाईँको 44,000 मात्र किलोमिटर रन भएको छ। डिजायर त्यही डिजायर नै भइहाल्यो। प्राइस मैले भनिहालेँ 22,50,000, त्यो पनि नेगोसिएबल प्राइस।
त्यस्तै गरी हामीले अर्को देख्न सक्छौँ है सर।
गाडी हेर्दा सानो, काम ठुलो गर्ने गाडी यो चाहिँ। तपाईँको हाइटमा पनि 185को ग्राउन्ड क्लियरेन्स, 2018 मोडलको 1000 सिसी पेट्रोल इन्जिन, माइलेज राम्रो दिने, हेर्दा सानो देखियो भने तपाईँको एकदम राम्रो गाडी हो। यो चाहिँ तपाईँको निसान ड्याटसन रेडीगो हो, 2018 मोडलको गाडी हो। जम्मा अहिलेसम्म 33,000 मात्र किलोमिटर रन भएको छ। हजुरले यसमा दुईवटा power window, power steering, AC heater अनि अल ओइल पाउनुहुन्छ अप्सनको रूपमा। इन्ट्री लेभलको गाडी हो, त्यस्तो अब धेरै अप्सनको एक्सपेक्ट गरेर यसमा पाइँदैन। माइलेज राम्रो दिने भयो, मेन्टेनेन्स कस्ट सस्तो छ, यसको प्राइस पनि सस्तो छ। फेरि मेन्टेनेन्स कस्टसँगै यसको प्राइस पनि सस्तो छ। जम्मा 11,50,000मा हजुरले 2018 मोडलको रेडीगो चलाउन सक्नुहुन्छ।
हजुर त्यस्तै गरी हामीले चाहिँ अर्को देख्न सक्छौँ कियाको है सर। कुन चाहिँ सर किया?
यो कियाको सोनेट हो। यो चाहिँ तपाईँको एसटिएक्स डिजल इन्जिनमा हो। यो चाहिँ 2021 मोडलको हो। हजुरले यसमा अप्सनको रूपमा सनरुफहरूदेखि लिएर touch screen, push button, alloy wheel, LED हेडलाइटहरू अनि त्यसै गरी पछाडि डिफोगरहरू पाउनुहुन्छ। गाडी एकदम शानदार छ। गाडीमा हजुरले खर्च गर्नुपर्ने केही छैन। यो टाइटन ग्रे कलरमा छ गाडी चाहिँ। डिजल इन्जिन भनिसकेपछि हजुरलाई पावर पिकअप मस्तको पाउनुभयो, माइलेज मस्तको पाउनुहुन्छ। लग्जरियस त यो अब कियाको गाडी यत्तिकै लग्जरियस नै भइहाल्छ। यसको प्राइस चाहिँ हामीले 39 लाख मात्रै कोड गरेका छौँ। त्यसमा पनि हजुरले आएर एकचोटि चेक जाँच गर्नुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, प्राइस तलमाथि भइ नै हाल्छ।
हो सर, त्यस्तै गरी मैले यता टोयोटाको गाडी देखिरहेको छु सर। टोयोटाको कुन हो सर यो हाम्रो?
यो चाहिँ तपाईँको टोयोटाको ऱ्याभ हो। जसलाई फोर will drive गाडी चाहिने हो, अफरोड हिँड्न प्रायः जसो अफरोडै हिँडिरहनुपर्छ भन्नुहुन्छ भने हजुरलाई हामीसँग अहिले टोयोटाको ऱ्याभ छ। यो 2010 मोडलको ऱ्याभ हो। हजुरले यसमा 2000 सिसीको पेट्रोल इन्जिन पाउनुहुन्छ। 2010को गाडी भए पनि हजुरले यसमा सेफ्टीको लागि डबल एयरब्याग, एबिएसहरू, इबिडीहरू, क्रुज कन्ट्रोलहरू, त्यस्तै गरेर टच स्क्रिनहरू पाउनुहुन्छ। यसमा चाहिँ गाडी एकदम शानदार अवस्थामा छ। गाडी अहिलेसम्म तपाईँको 99,000 किलोमिटर चान्चुन रन भएको होला यो गाडी चाहिँ मेरो विचारमा। टोयोटा गाडीहरू एकदम बलियो हुन्छ, रिलायबल हुन्छ। लगभग लगभग 2-3 लाख त यो मजाले गुडिहाल्छ। त्यो भइसकेपछि तपाईँलाई किलोमिटरमा खासै ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दैन मेरो विचारमा चाहिँ। यसको प्राइस चाहिँ हामीले अब पैसाको कुरा गर्नुपर्दा, मूल्यको कुरा गर्नुपर्दा हजुरको लागि जम्मा अहिले 35 लाख मात्रै कोड गरेका छौँ। यसमा हजुरले भारी डिस्काउन्ट अनुसार यो गाडी चलाउन सक्नुहुन्छ।
हुन्छ सर, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।